हरि काव्य संवाद। ए मेरी प्रिया, उमेर छँदै छोडेर गयौ नि, उमेरको बेला चितामा बसी खरानी भयौ नि। मनका कुरा नभनी गयौ किन हो मलाई, मनमा धेरै पीडा छन् मेरा सुनाउ कसलाई। हे मेरा स्वामी नमान दुःख दैवले पारेको, बुढेसकालमा विधुर भयो कर्मले हारेको। दुःख र सुख जे परे पनि जानु छ भोगेर, मरेको मान्छे फर्कन्न फेरि संसार रोएर, स्वामी संसार रोएर। हे मेरी प्रिया अर्कैको भरमा सम्बन्ध जोडियो, ईश्वरको लीला जानेनौँ हामी बिचैमा तोडियो। त्यो तिम्रो माया पाउँदिन अब संसारमा खोजेर, कर्ममा यस्तै लेखेको रहेछ लैहाल्यो रोजेर। हे मेरा स्वामी जन्मेको दिन कर्ममा लेखेको, अर्काको सुख देखिन्छ सधैँ पाइन्न देखेको। दैवले चाँडै लैजाला भन्ने यो मनमा थिएन, काटौँला सुख भनेका थियौँ कर्मले दिएन। हे मेरी प्रिया मधुर बोली मुसुक्क हाँसेकी, माइती घर छोडेर मलाई सम्बन्ध गाँसेकी। गाउँको घर सुनसान भयो रमाइलो ठाउँमा, सहर बस्दा भेटिन साथी बिरानो ठाउँमा, प्यारी बिरानो ठाउँमा, बिरानो ठाउँमा, बिरानो ठाउँमा, बिरानो ठाउँमा सम्म, बिरानो ठाउँमा, बिरानो ठाउँमा, बिरानो ठाउँमा, बिरानो ठाउँमा, बिरानो ठाउँमा। हे मेरा स्वामी, हे मेरा स्वामी नगर चिन्ता दुःखले घेर्नेछ। राम र राम नाम राम र नाम राम नाम जप शान्तले बस ईश्वरले हेर्नेछ। बितेका दिन सम्झेर स्वामी के पाउँछौ रोएर, सत्कर्म गर्ने सङ्कल्प गर यो धरती छोएर। हे प्रिया मैले सपना देख्छु साथमा बसेको, बिउझेर हेर्दा देख्दिनँ मैले म एक्लै बसेको। सकिन जान दिपाका साथ चितामा बसेर, मनको पीडा कसरी भुलाउँ सहरमा बसेर। हे मेरा स्वामी नदुखाउ मन कर्मको खेल हो, आउँछ जान्छ मनुष्य चोला जिन्दगी भेल हो। आउने र जाने भइरहन्छ, आउने र जाने भइरहन्छ यहाँ रोकिन्न कहिले। नजानेको छ मान्छेको आयु सकिन्छ जहिले। हे मेरी प्रिया दुःखमा साथ खोजिन्छ मलाई, आधा छ उमेर यो मनको बह सुनाउ कसलाई। बुढेसकालमा चाहिन्छ साथी दुःखको बेलामा, छोरा र नाति बस्दैनन् घर कमाउने बेलामा। हे मेरा स्वामी नसोच धेरै पागल भइन्छ, उमेरका कुरा नसम्झ धेरै कुबाटो लाइन्छ। मर्दको छोरो खाँदैन हार दुःखको बेलामा, घरमा बसी जाँगर चलाऊ नबस हेलामा। हे मेरी प्रिया कर्मको खेल दैवले जुटायो, कर्ममा यस्तै लेखेको रहेछ उसैले छुटायो। बुढेसकाल लाग्दैन भोक घट्दैछ आहार, बिमारी हुँदा रातिमा एक्लै पाइन सहारा। हे मेरा स्वामी मिलेर बस्नु नखेल्नु जुहारी, बिरामी हुँदा गर्नेछन् सेवा छोरा र बुहारी। सत्शास्त्र पढ सत्कर्म गर जीवन सुधार, मर्दाका दिन दिनेछन् साथ ईश्वर पुकार। हे प्रिया आज सबैले, हे प्रिया आज दैवले मलाई विधुर बनायो, विपना पनि सपना भयो अनाथ बनायो, अनाथ बनायो। उमेर छँदा गाउँमा बसी गाउँ बेसी गरियो, काटौँला सुख भनेका थियौँ भुलमा परियो। हे मेरा स्वामी नसम्झ धेरै जीवन गइसक्यो, रोएर मात्रै पाइँदैन सुख जे हुने भइसक्यो। कर्ममा यस्तै लेखेको रहेछ हामीलाई जुटायो, हे स्वामी हाम्रो मायाको जोडी दैवले छुटायो। हे मेरी प्रिया बिर्सन्न मैले हँसिलो मुहार, बुढेसकालमा कोठामा बसी गर्ने थियौ सुसार। गाउँघर बस्न लागेन मन हिँडियो छोडेर, पहाडको जग्गा लागेन काम दुःखले जोडेर। हे मेरा स्वामी सम्झनु सधैँ ईश्वर साथी छन्, दुखेको मन बुझाइदिने छोरा र नाति छन्। सबैले आउँछ त्यो पापी काल टारेर टर्दैन, स्वर्गमा फेरि नभेटेसम्म त्यो माया मर्दैन। हे मेरी प्रिया बुढेसकालमा को साथी बनाउला, दसैँ र तिहार रमाइलो चाड कोसँग रमाउला। बुढेसकालमा दिन काट्न गाह्रो भइरहन्छ मलाई, घरमा बसी दिनरात काट्छु यो मुटु जलाई। हे मेरा स्वामी बाँच्नु छ धेरै निरोगी भएर, पराईको मन जितेर बस गाउँ समाज गएर। मनै हो दुःख मनै हो सुख खोजेर पाइन्न, नगर्ने चिन्ता गरेर बसे झन् तर लाइन्न। हे मेरी प्रिया म तिम्रा कुरा काटिन कहिले, साथमा बस्दा अप्रिय वचन बोलिन मैले। गाउँमा बस्दा बुझायौँ मन दुःखको बेलामा, ससाना नानी छोडेर घर हिँडियो मेलामा। हे मेरा स्वामी बिछोडा हुन कर्ममा लेखेको, कर्ममा के छ दैवको कुरा को छ र देखेको। दुवैको मन मिलेको थियो कम बेसी थिएन, जे पाक्छ घर बाँडेर खायौँ भेदभाव थिएन, भेदभाव थिएन। हे मेरी प्रिया मन खान्छ मेरो अरूको देखेर, बुढेसकालमा बिताउँछु दिन वेदना लेखेर। फोटामा हेरी टोलाउँछु सधैँ कोठामा बसेर, सहरको घर सुनसान लाग्छ चुलामा पसेर। हे मेरा स्वामी पराईको जोडी हेरेर हुँदैन, सबैको मन बुझाउने मान्छे रोएर हुँदैन। दुःख र सुख देखेर आयौँ गाउँमा बसेर, जे पाक्छ घर मागेर खाऊ घरमा पसेर। हे मेरी प्रिया दुखेको घाउ भुलेर भुलिन्न, फोटामा हेर्दा आउँछ आँसु रोकेर रोकिन्न। साठीमा टेक्दा विधुर हुन कर्ममा लेखेको, पीडा छ साह्रै कसरी सहौँ पाइन्न देखेको। हे मेरा स्वामी नखाए चिसो बुढेसकालैमा, अधुरो माया नलाए कतै परौला जालैमा। सत्यमा अडिग रहन सके संसार झुक्नेछ, नगरे लोभ अर्काको धन समाजले फुक्नेछ। हे मेरी प्रिया घरमा बस्दा इसारा बुझेर, पतिको सेवा गरेकी थियौ घरमा नुहेर। मनका कुरा पोखेर बस्थ्यौ कोठामा बसेर, आउने जाने रमाउँथे सधैँ घरमा पसेर। हे मेरा स्वामी नबोल्नु झुटो छोरा र बुहारी, जे दिन्छन् खाए नबोले धेरै नखेले जुहारी। बेलामा खानु सोधेर जानु घुमफिर गर्नलाई, दुःख र सुख सहेर बस्नु सकिन्न मर्नलाई। हे मेरी प्रिया बाँचेको साह्रो भएन मलाई, घरमा बसी मनका कुरा भनौँ म कसलाई। पतिको मन बुझेर सधैँ मायाले खुवायो, मधुर वचन बोलेर सधैँ मोहनी लगायो। हे मेरा स्वामी ढिलो र चाँडो नमरी हुँदैन, दुःख र सुख सबैलाई आउँछ रोएर हुँदैन। ढिलो र चाँडो आउनेछ काल टारेर टर्दैन, सकिन्छ आयु आउँछ काल भेदभाव गर्दैन। हरि हरि। हे मेरी प्रिया फोटोमा हेर्दा यो मन भरिन्छ, लाग्नेछु सधैँ पुण्यको बाटो कसरी तरिन्छ। विगतका दिन सम्झन्छु मैले कोठामा पसेर, अधुरो जीवन कसरी बिताउँ कोठामा बसेर। हे मेरा स्वामी दान पुण्य गर जीवन बिताऊ, जानेको कुरा समाजमा बाँड चेतना जगाऊ। मनुष्य चोला बगेको खोला फर्केर आउँदैन, मनले खोज्छ सुखको बाटो खोजेर पाउँदैन। हे मेरी प्रिया दिनरात मेरो उमेर जाँदैछ, जाँदैछ उमेर दिन प्रतिदिन रोगले खाँदैछ। सुतेको बेला सपना देख्छु सम्झन्छु उठेर, सम्झना आउँछ लाग्दैन निद्रा रातिमा सुतेर। हे मेरा स्वामी लेखेको भए चौरासी गर्नेछौ, सत्यको बाटो नछोड स्वामी संसार तर्नेछौ।
मर्दाका दिन साँचेको धन छोडिन्छ झोलामा, जानेछ प्राण मिलेर सबै लैजान्छन् खोलामा। हे मेरी प्रिया बिस्तारा लुगा कसले मिलाउला, बिरामी हुँदा हातमा समाई कसले डुलाउला, कसले गर्ला पूजाको सरजाम फुलपाती टिपेर, बुढेसकालमा को गर्ला सेवा दिनरात खटेर। हे मेरा स्वामी सकेको काम घरमा सघाऊ, साँझ र बिहान घरमा बसी पूजामा रमाऊ। सुख र दुःख जीवनका साथी हरेस नखानु, बुढेसकालमा घरदेखि टाढा बाहिर नजानु। हे मेरी प्रिया बुढेसकालमा अभागी बनायौ, दैवको लीला को जान्न सक्छ टुहुरो गरायौ। मायालु वचन पाउँदिन अब के भनौँ मलकलाई, यो दुखी जीवन छोडेर गयौ नबिर्से मलाई। हे मेरा स्वामी उमेरका मान्छे मरेर गइसके, भर्खरका केटी दैवको लीला विधवा भइसके। 40 वर्ष साथमा बसे गाउँ सहर घुमेर, झुटो छ संसार नगर चिन्ता जाँदैछ उमेर। हे मेरी प्रिया नभन त्यसो स्वर्गमा बसेर, दिनमा पनि अँध्यारो देख्छु घरमा पसेर। 40 वर्ष पाएर माया सजिलै बिताएँ, दुःख र सुख गरिन हेला असलै चिताए। हे मेरा स्वामी गाउँमा बस्दा कोदालो खनेर, दुःखको आर्जन खाएका थियौँ किसान बनेर। गाउँको दुःख छोडेर हामी काठमाडौँ पसियो, सुखका दिन आउँदै थिए उमेरमै खोसियो। हे मेरी प्रिया मुखमा हेरी दुःखमा रमाउँथे, पढाउने काम सकेर आई घरमा सघाउँथे। गाउँमा बसी खनेर बाँझो फुलबारी बनायौँ, सुन्तला कफी कटहर केरा फलफुल लगायौँ। हे मेरा स्वामी नगर चिन्ता गाउँघर सम्झेर, गाउँको जग्गा जे गर्ने गर्छन् बस्ने हो सहेर। मान्छेले सुख खोजेर हुन्न लेखेको पाइन्छ, मरेर हामी स्वर्गमा जान सत्कर्म चाहिन्छ, सत्कर्म चाहिन्छ। हे मेरी प्रिया गाउँमा बस्दा गाई भैँसी पालेर, छोरा र छोरी पढायौँ हामी गोबर फालेर। मिलेर दुःख गरेका थियौँ भविष्य सम्झेर, दुःखका दिन बितायौँ हामी सङ्घर्ष गरेर। हे मेरा स्वामी सोचेका थियौँ चौरासी गरौँला, बुढेसकाल बिताउँला सँगै दान पुण्य गरौँला। दैवको हातमा रहेछ जीवन के काम सोचेर, मिलेर बस गाउँघर समाज नबोल घोचेर। हे प्रिया तिमी गाउँमा बस्दा आमाकी पियारी, हँसिलो मुहार सम्झन्छु सधैँ सानो थियो जियारी। सत्सङ्ग जान पाएनौ फुर्सद उमेरको बेलामा, गाउँ र बेसी खेतबारी खन्न हिँडियो मेलामा। हे मेरा स्वामी दुर्गम गाउँमा जन्मायो भावीले, ईश्वरको लीला विचित्र रहेछ के जान्ने हामीले। चिन्ताले चिता लैजान्छ भन्थे बुढा र पाकाले, दुःख र सुख जानेर आयौँ तिन विष खाकाले। हे मेरी प्रिया मनमा कुरा बार बार आइरहन्छ, परेवा जोडी देखेर मलाई निराशा लगाइरहन्छ। छोडेर गयो पाएन मैले चारधाम लानलाई, भइसके बुढो बाँकी छन् तीर्थ सकिन जानलाई। हे मेरा स्वामी हाँसेर आउनु घरमा आउँदा, मनको साथी खोजेर हिँड्नु विदेश लाउँदा। नबोल्नु झुटो नमान्नु भुटो घरमा बसेर, ईश्वरकै नाम जपेर बस्नु कोठामा पसेर। हे मेरी प्रिया भेटिन्न साथी सहरको ठाउँमा, गाउँका साथी बसाइ सरे भेटिन्नन् गाउँमा। गाउँमा बस्दा खेलेका साथी तराई सरेछन्, गाउँमा बस्ने बुढा र पाका धेरै नै मरेछन्। हे मेरा स्वामी आउँथ्यौँ हामी मन्दिर घुमेर, सुखले दिन काटेका थियौँ जाँदै थियो उमेर। गाउँघरको दुःख बिर्सेका थियौँ सहर पसेर, सकेको काम सघाउँथ्यौँ हामी घरमा बसेर। हे मेरी प्रिया पकायो भात भान्सामा पसेर, चुलामा बसी तिमीले दियौ म खाएँ बसेर। मर्ने दिन तिम्रो आएको रहेछ जानिन मैले, उमेर छँदै स्वर्गमा गयौ फर्कनु कहिले। हे मेरा स्वामी चुलामा थिए बेसरी घुमायो, भाग्यमा यस्तै लेखेको रहेछ घाटमा पुर्यायो। प्राण जाने बेला बेहोस भए म बोल्न पाइनँ, तुलसी जल खुवायो मलाई म निल्न पाइनँ।
हे मेरा स्वामी, मरिन्छ भन्ने सङ्केत पाइन, चुलामाथि रिङ्गटा लाग्यो म होस पाइन। माझेर भाँडा सरसफाइ गर्दा बेसरी घुमायो, 55 वर्ष पुगेकी थिएँ कालले समायो। हे मेरी प्रिया, नराम्रो वचन लाइन मैले, श्रीमानसँग लाइन मुख सुनिन कहिले। हाँसेर हामी बितायौँ जीवन साथमा बसेर, 4 वर्षसम्म सुखले खायौँ सहर पसेर। हे मेरा स्वामी, उमेर छँदै मर्ने मन थिएन, तीर्थमा जाउँला भनेका थियौँ दैवले दिएन। के काम लाग्छ साँचेको धन नराख साँचेर, मरेर जाँदा दिनेछ साथ दान गर हाँसेर। हे मेरी प्रिया, टोलाउँछु सधैँ जुन तारा हेरेर, मनको धोका पुग्दैन मलाई फोटोमा हेरेर। रातमा निद्रा पर्दैन सधैँ सम्झेर तिमीलाई, उमेर छँदै अन्याय गर्यो दैवले हामीलाई। हे मेरा स्वामी, संसारको गीत ठेगाना हुँदैन, ईश्वरको हात हे मेरा स्वामी, संसारको गति ठेगाना हुँदैन, ईश्वरको हात जिन्दगी चल्छ सोचेर हुँदैन। बिछोडको पीडा सबैलाई पर्छ के गर्नु रोएर, हे मेरा स्वामी, कर्मको फल जाँदैन धोएर। हे मेरी प्रिया, उमेरको बेला बिछोड बनायो, जीवन साथी खोसेर लग्यो बिचल्ली बनायो। साथमा थियौ छोडेर गयो अभागी बनायो, जीवनमा धेरै सपना थिए अधुरो बनायो। हे मेरा स्वामी, मिलेर बस छोरा र बुहारी, मिलेको खाऊ नबोल धेरै राम्रा छन् बुहारी। संसार हेर बुझाउ मन ईश्वरले परे पारेको, दुःख र सुख सहनुपर्छ कर्मले कर्ममा हारेको। हे मेरी प्रिया, कर्मको खेला दोष दिउँ कसलाई, दुःख र सुख गाउँका साथी बोलाउँथे मलाई। सहरमा बस्दा मन मिल्ने साथी पाइन मैले, यो उमेरसम्म पराईको मन दुखाइन कहिले। हे मेरा स्वामी, बस्नुहोस् घर ईश्वर पुकारी, नसक्ने बेला गर्नेछन् सेवा छोरा र बुहारी। मनुष्य जुनी कर्मको फल भोग्ने हो सबैले, आउने दिनमा के पर्छ दैव जान्दैन कसैले। हे मेरी प्रिया, सत्सङ्ग गर्छु मन्दिरमा मन्दिर पसेर, मनको पीडा लेख्दैछु आज घरमा बसेर। गाउँघर जस्तो सजिलो छैन सहर बजार, गाउँमा बस्दा चिनेका साथी भेटिन्थे हजार। हे मेरा स्वामी, अगाडि बढ सत्सङ्ग जगाऊ, भेटिन्छन् साथी उमेर मिल्ने साथमा रमाऊ। सेवामा लागे सत्सङ्ग गरे चिन्नेछन् सबैले, समाजको सेवा गरेर बस्न छेक्दैन कसैले। हे प्रिया, आज बोलेर मिठो तिमीले भुलायौ, चुरोट बिडी तमाखु खान्थे तिमीले छुटायौ। बुबा र आमा बिर्सायौ मलाई दुःखमा हाँसेर, सबैको मन जितेकी थियौ सम्बन्ध गाँसेर। हे मेरा स्वामी, अगाडि बढ हिम्मत नहार, सांसारिक मोह त्यागेर बस जीवन सुधार। नगर गल्ती नझुक यहाँ समाजको अगाडि, निस्वार्थ भावले अगाडि बढ नफर्क पछाडि। हे मेरी प्रिया, सहरमा आयौँ गाउँघर छाडेर, गाउँको जग्गा आएन काम दुःखले जोडेर। गाउँमा जस्तो सहर बस्दा खानपान मिल्दैन, सहरमा जाँदा पराई छन् सबै कसैले चिन्दैन। हे मेरा स्वामी, नगरी खान पुग्दैन कसैलाई, घरमा बस रेखदेख गर जान देऊ सबैलाई। सहरमा बस्दा खर्च छ ठुलो नकमाई हुँदैन, गाउँमा जस्तो सजिलो छैन थोरैले पुग्दैन। हे मेरी प्रिया, रमाइलो देख्छु अरूको घरमा, गाउँमा जस्तो पाइँदैन साथी सहरको घरमा। बन्द छ ढोका बोल्दैन मान्छे छिमेक गएर, मनका पीडा बिसाउने कहाँ कुन ठाउँ गएर। हे मेरा स्वामी, मनका कुरा कसैलाई नभन, समाजमा बस सेवामा लाग निर्दयी नबन। घरमा बस ध्यान गर सधैँ भगवान सम्झेर, सहरमा जाँदा बेलैमा आउनु नगर्नु अबेर। हे मेरी प्रिया, दुख्दैछ ढाड कसरी खटाउँ, दिन र रात औषधि लाउन कसलाई पठाउँ। गाउँमा जस्तो भेटिन्न खाना तागत हुँदैन, सहरमा बसी बजारको खाना नखाई हुँदैन।
हे मेरा स्वामी ईश्वर साथी माथि छ सबैको, मर्दाका दिन साथमा जाने कोही छैन कसैको। बाटोमा हिँड्दा भेटिन्छ साथी घर गाउँ सोधेर, साथीभाइ भेट्दा भइन्न सानो हाँसेर बोलेर। हे मेरी प्रिया सम्झन्छु मैले गाउँ बेसी गरेको, खेतमा धान बारीमा मकै गहुँ तोरी छरेको। गाउँमा जस्तो बोल्दैन मान्छे बाटामा भेटेर, बुढेसकालमा कोसँग बोल्ने मनपेट खोलेर। हे मेरा स्वामी त मर्दाका दिन नभन मेरा छन्, अपाङ्ग विदुर नेपालमा हेर्दा विधुवा धेरै छन्। कसैलाई दुःख कसैलाई सुख कर्मको खेल हो, बुढेसकाल आइपुग्छ जब घर पनि जेल हो। हे मेरी प्रिया मायाको गाँठो फुकाउन गाह्रो छ, मनमा पीडा ओर्लेर आउँदा लुकाउन गाह्रो छ। रातिमा सुत्छु सपना देख्छु साथमा बसेको, अर्कैकी छोरी अर्कैको छोरो पिउमा बसेको। हे मेरा स्वामी नसोच धेरै सोचेर पाइन्न, एक बारको जुनी छुटेर गयो रोएर पाइन्न। स्वदेशको नाम राखेर बस पौरखी बनेर, दुःख र सुख सहेर बस के पाउँछौ भनेर। हे मेरी प्रिया बिताउँछु दिन कविता लेखेर, घरमा बस्दा चर्कन्छ छाती फोटामा हेरेर। बुढेसकालमा बाहिर जाँदा चाहिन्छ सहारा, पाचन क्रिया घट्दैछ मेरो घट्दैछ आहारा। हे मेरा स्वामी पर्खन्छु मैले स्वर्गमा बसेर, स्वर्गमा आउन पूजापाठ गर मन्दिर पसेर। बितेका कुरा बिर्सेर बकस राम नाम जपेर, समाजको सेवा गरेर बस दिनरात खटेर। बितेका कुरा बिर्सेर बस राम नाम जपेर, समाजको सेवा गरेर बस दिनरात खटेर। हे मेरी प्रिया भेटघाट फेरि होला कि नहोला, मरिन्छ हामी पुगिन्छ कहाँ सोचे झैँ नहोला। नजान सके साथमा तिम्रो नभुल्न सके म, फुटेको कर्म मेरै हो आज नजान्न सके म। हे मेरा स्वामी, हे मेरा स्वामी घर जम गरे फन्दामा परौला, बुढेसकालमा लाला र बाला चिन्ताले मरौला। रामले सहे सीताको वियोग शिवले सतीको, देख्नेछौ यहाँ आउनेछ पीडा अरबपतिको। हेर हे मेरी प्रिया पर्खेर बसे स्वर्गमा भेटौँला, पति र पत्नी बसेर सँगै भजन गरौँला। मुक्तिको बाटो रोजौँला हामी सत्कर्म गरेर, धरतीमा फेरि फर्किने छैनौँ स्वर्गमा बसेर। हे मेरी प्रिया पर्खेर बसे स्वर्गमा भेटौँला, पति र पत्नी बसेर सँगै भजन गरौँला। मुक्तिको बाटो रोजौँला हामी सत्कर्म गरेर, धरतीमा फेरि फर्कने छैनौँ स्वर्गमा बसेर। आँसु आयो त लीलाधरज्यू, तपाईँको यो काव्य पढ्दा मेरो आँखाबाट बरबर आँसु आयो। हजुर, यो लीलाधर पाण्डेद्वारा लिखित दीपा शोककाव्य मेरो हातमा छ। शोककाव्य संवाद भनेर लेख्नु भएको छ। अब दीपा शोककाव्य संवादभित्र पस्दा अत्यन्त मार्मिक रहेछ लीलाधर दाई। उच्च शिक्षा प्राप्त गर्ने अवसर मिलेनछ। यस्तो अवस्थामा पनि हजुरमा यो चाहिँ नि भावना बगेको छ। अत्यन्त मार्मिक काव्य लेख्नुभयो, छोटो मिठो, आँखाबाट आँसु आउने गराइदिनु भयो। र गौरी पढ्दाखेरि यस्तै हुन्छ। गौरी शार्दुल विक्रीडित छन्दमा छ, यो चाहिँ नि झ्याउरे छन्दमा लेख्नु भएको छ, मुना मदनको जस्तो छन्दमा, त्यो पनि प्रिय छ। भाव नै ठुलो कुरा हो। अङ्ग्रेजी रोमान्टिक कवि स्वच्छन्दतावादी विचारधारा भन्छ रोमान्टिसिजमलाई नेपालीमा।
बेलायतका स्वच्छन्दतावादी कवि Wordsworth, William Wordsworth, Coleridge, Keats, Shelley आदि छन्। त विलियम वर्ड्सवर्थकै कुरा गरौँ यहाँ। उहाँले के भन्नुभएको छ भनेदेखि कविता भनेको एकान्त स्थलमा बसेर कुनै संवेगबाट उत्पन्न भएको एउटा चाहिँ उर्लदो छाल जस्तो हो भनेर भन्नुभएको छ। त्यो भावना, त्यो उत्पन्न भएको भावना हो भन्नुभएको छ। इङ्ग्लिसमा यसरी व्यक्त गरेको पाइन्छ, Poetry is a spontaneous overflow of powerful feeling taking its origin from emotions recollected in tranquility भन्छ। मैले अङ्ग्रेजी साहित्य पढ्दा अनुभव गरेको यो विशाल छ। त्यसैले संवेग अत्यन्त मर्म वियोग पत्नी वियोगमा को अवस्थाबाट प्रभावित भएर लेखेको काव्य हुनाले यो अत्यन्त मार्मिक छ, राम्रो छ। हजुरलाई बधाई। यस्तै अरू काव्य सिर्जना गर्ने क्षमता प्राप्त होस्, क्षमताको विकास हुँदै जाओस्। यति भन्दै यहाँको शोक काव्य पढ्ने मौका पाएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र भाउजूको आत्माको चिर शान्तिको कामना गर्दछु। उहाँलाई श्रद्धासुमन अर्पण गर्दछु। जय जय श्री राधे श्याम, जय श्री राम, जय श्री राधे श्याम, जय जय श्री पशुपतिनाथ। कल्याणम भवतु, मङ्गलम भवतु, सहना भवतु, सहनौ भुनक्तु सह वीर्यं करवावहै, तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति।